ढुङ्गा निकाल्दै हुनुहुन्छ झम्बल बोकेर।
को? ए हे हो होइन, को हो उहाँ त?
झम्बल बोकेर ढुङ्गा निकाल्दै हुनुहुन्छ नेताजी।
मैले त चिनिनँ त आमा मैले।
ए चिन्नु भएन, बिस्तारै चिन्नुपर्छ।
अह होइन, अहिले भनिदिनु न, को हो उहाँ, को हुनुहुन्छ?
हर्क साम्पाङज्यू भन्नु, नमस्ते भन्नु।
ए हे
जनताको लागि उसले अब उसले नसुहाए पनि जनताको लागि उसले दुःख गरिराखेको, जनता बचाउँछु भनेर।
दुःख गरिरहेछ है।
अहिलेको नेताले त्यत्तिकै उपरकोटी लाएर ठोकेर खानेहरूले भन्छ।
ए हजुर,
अब उसले त खटिरहनु भएको छ, अब उसले सुहाउने र नसुहाउने उसले मतलबै भएन।
भनेपछि अघि नै थाहा पाइसक्नु भएछ आमा तपाईँले त।
अब जनता बचाउनुको लागि यहाँ 600 चिसो दिउँ कि भनेर ल्याएको, अब कसले पुऱ्याउँछ?
कसलाई कसलाई?
अब उता अब नेताज्यूले पनि अरूले पनि
ए हे श्रमदाता काम गर्नेहरूलाई दिन आँट्नु भएको?
त्यही हो।
कसरे कसरे आमा, कसरे?
अहिले अब परपर उहाँले जित्नुभयो, यति धरानको ऊ ठाउँ बनाउनु भयो, अब अर्को पालि पनि जितोस् भनेर चाहिँ प्रार्थना गर्छु। ल्यायो पानी
ए के हुँदैछ आज यहाँ, के भएको यो
यहाँ आज के भएको कि थाहै छैन, के भएछ।
थाहा छैन? के भइरहेछ नि यहाँ?
यहाँ खोलाले मान्छे लान आँट्यो भनेर जाली ल्याउँदैछ।
ए
जनताले सुरक्षा गर्दैछ
जनताले सुरक्षा गर्दैछ।
नेताज्यूले।
को नेता छ? नेता पनि हुनुहुन्छ नि यहाँ, को हुनुहुन्छ?
हुनुहुन्छ नि, ओ ढुङ्गा निकाल्दै हुनुहुन्छ झम्बल बोकेर।
को हुनुहुन्छ? को? ए हे
झम्बल बोकेर ओ ढुङ्गा निकाल्दै हुनुहुन्छ नेताजी।
हो होइन, को हो उहाँ त? मैले त चिनिनँ त आमा मैले।
ए चिन्नु भएन, बिस्तारै चिन्नुपर्छ।
अह होइन, अहिले भनिदिनु न, को हो उहाँ, को हुनुहुन्छ?
हर्क साम्पाङज्यू भन्नु, नमस्ते भन्नु।
ए हे है है जम्पल बोक्दै हुनुहुन्छ उहाँले, अब त बोल्दै पनि हुनुहुन्छ होला।
कहिलेदेखि चिन्नुभयो, कहिले चिन्नु भएन भने झम्पल बोक्दै हुनुहुन्छ। अरू नेता हो भने अब काठमा फिलिली हिँडेर उपर खुट्टा लाउँछ, अनि हाम्रो नेता हेर यसरी झम्बल बोक्छ, ढुङ्गा बोक्छ, जनतालाई सेवा गर्छ, सुरक्षा गर्छ।
यो त सुहाएन नि होइन आमा?
जनताले अब सुहाउनु नसुहाउनु उसको धर्म हो।
भएन, अरूले त त्यसो भन्छ नि त।
अब अरूले सुहाएन भन्छ नि, अब उसले जनता बचाउनुको लागि दुःख गरिरहनु भएको छ, धेरै राम्रो, धेरै खुसी।
हजुर है, भनेपछि जनताको लागि यो सुहाएको छ उहाँको,
जनताको लागि उसले अब उसले नसुहाए पनि जनताको लागि उसले दुःख गरिराखेको, जनता बचाउँछु भनेर।
दुःख गरिरहेछ है। हिजो जनतालाई चाहिँ म
अब जनता भनेको उसको लागि छोराछोरी, नेताको लागि छोराछोरी, उहाँ बाउ अब छोराछोरी बचाउँछु भनेर उहाँले दुःख गरिरहनु भएको छ।
छोराछोरी, उहाँ त बाउ
अनि के गर्नु त नभए त अब अरूले अरूको नेता हेर्दा त सुहाएन भन्छ नि त। अब उसको अरूको नेताले त्यत्तिकै उपरकोटी लाएर ठोकेर खानेहरूले भन्छ।
सुहाएन भन्छन् होइन? ए हजुर,
अब उसले त खटिरहनु भएको छ, अब उसले सुहाउने र नसुहाउने उसले मतलबै भएन।
भनेपछि अघि नै थाहा पाइसक्नु भएछ आमा तपाईँले त
अब जनता बचाउनुको लागि, बच्चा बच्ची बचाउनुको लागि उसले सुहाउने नसुहाउने उसले मतलबै भएन।
है। अहिलेसम्म यस्तो नेता कहिले देख्नु भएको थियो आमा तपाईँले?
देखेको छैन।
देखाएको छैन। कति वर्ष पुग्नुभयो तपाईँ?
म 80 वर्ष पुगेँ, 80 वर्षसम्ममा अहिले यो धरानको हाम्रो नेता जस्तो कहीँ देखेन।
80 वर्ष पुग्नु भयो, तर कहीँ देख्नु भएन।
हजुर छैन।
भोट खोलातिर पनि छैन।
भोरकोलामा पनि भोरकोलामा अब फलाना यो योजना यस्तो गर्छु भनेर पैसा निकाल्छ, खलप्प खान्छ, अनि फेरि यो गर्छु भन्छ, अलिकता देखाउँछ, अब कता धनी बनाउँछ।
बनाउँछ।
हाम्रो यो धरानको जस्तो छैन, छैन, थाहै छैन।
धरानको जस्तो छैन। धरानको साँच्चैको जनताको काम गरिराख्नु भएको छ आज।
जनताको लागि सेवा गरिरहनु भएको छ, जनता बचाइरहनु भएको छ, धेरै खुसी लागेको छ।
हजुर,
यो खुसीले यहाँ 600 चिसो दिउँ कि भनेर ल्याएको, अब कसले पुऱ्याउँछ?
भनेपछि तपाईँले भोट हाल्नु कसलाई कसलाई?
अब उता अब नेताज्यूले पनि अरूले पनि
ए हे श्रमदाता काम गर्नेहरूलाई दिन आँट्नु भएको? यो बहिनी
त्यो मेरो छोरी, त्यो कालो लुगा लगाएको मेरो छोरी।
हो, छोरी हो। ओहो, ल हेर्नुहोस् त आमा, तपाईँको नाम भनिदिनु न,
नाम नै नभन्नु,
भन्नु न नि।
मिङ मिङ ज्या के न हन्डे जिचे नि मिङ मिङ हन्डे जिचे के उपर
भन्नु न, भन्नु, थाहा पाउनु पऱ्यो नि त तपाईँ को मान्छे हो भन्ने कुरा त।
म छिरिङ भोटे
ल आमाले चाहिँ हेर्नुहोस् है, यहाँनिर श्रमदाताहरूको लागि दुःख गरिराख्नु भएका बिस्कुट ल्याउनु भएको छ, मन पराइहाल्नुहुन्छ नि।
यहाँ चिसो ल्याएको छु, यहाँ बिस्कुट ल्याएको छु, मन पराउँछ कि पराउनु हुन्न अब?
उहाँहरूको लागि चाहिँ यति बेला लिएर आउनु भएको छ।
हजुर अब यहाँ ल्याएको, अब धेरै गरौँ धेरै दिउँ भने आफ्नै अब अलिकता कमजोरी छ, अनि यति दिउँ भनेको
उहाँप्रति एकदमै स्यालुट गर्न चाहन्छु म। कमजोरी छ, यो किन दिन दिन म दिउँ दिउँ जस्तो लाग्यो त आमा, नदिँदा पनि हुन्थ्यो त।
अब दिउँ दिउँ लाग्यो नि, यत्रोजना अब आफ्नो लागि खोलामा यसरी दुःख गरेको दिउँ दिउँ लाग्यो, तर धेरै दिनु छैन, यति चाहिँ दिएको।
छैन, यो पनि मन हो नि त नि।
अब नभए त धेरै दिनु, यतिजनाले पुग्ने मिठो मिठो के के दिनु मन लाग्छ नि, अब आफूसँग छैन, जति छ त्यति दिन्छु, यति दिन्छु।
छैन। ओ थुप्रो, यो त थुप्रो थुप्रो, यो त एकदमै धेरै हो यो त।
मिलाइदैन, अब जति पुग्छ त्यति दिएको।
पुग्ने दिनु मन लाग्छ होइन?
यतिजनाले सबै पुग्ने दिनु मन लाग्छ नि, अनि आफूसँग छैन, जति छ त्यति दिएको।
ओहो छैन। ओहो ल हेर्नुहोस् त दर्शक, हाम्रो ठाउँ ठाउँमा मेयर हर्क साम्पाङको अभियान पुग्दै गर्दाखेरि यसरी जनताहरू आफै फुर्नुहुन्छ भनेको आफै दिउँ लाग्छ। त्यो खालको अवस्था, त्यो खालको मन यति बेला हामीले यहाँ आमादेखि हामीले यहाँ पाइराखेका छौँ होइन। उहाँप्रति एकदमै सेल्युट गर्न चाहन्छु। उहाँले यो अभियान राम्रो छ, मेयर हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई सक्दो सेयर सहयोग गर्नुपर्छ भन्ने एउटा भावना हो नि। उहाँले आज दिनुहोला, 2 पैसा 3 पैसा 4 पैसाको दिनुहोला अरे, तर उहाँले दिनु खोज्नु भएको मेसेज
अब गर्नु त धेरै गर्नु दिनु मन लाग्छ, यत्रो दुःख गरिरहेको छ, यतिजनाले पुग्ने दिनु मन लाग्छ, आफूसँग कमजोरी छ छैन, जति सक्छ त्यति अब सहयोग जति सक्छ आफूले त्यति दिएको।
ओहो हो
धेरै दिनु मन त लाग्छ नि,
मन लाग्छ है।
मन लाग्छ।
तर आमा तपाईँले यति दिनु भनेको नै ठुलो कुरा हो।
हात लामो छ, बौला छोटो भयो।
हात चाहिँ लामो छ,
लुगाको बौला चाहिँ छोटो भयो।
बाउला चाहिँ छोटो भयो, हात त लामो छ नि,
हात मात्रै पठाएर भएन नि त, बौला चाहियो।
भएन भने बाउला चाहियो। ए
अनि अब हात त लामो छ, अनि बौला छोटो भयो, त्यसले गर्दा अब धेरै गर्नु सकेन।
भनेपछि आमा तपाईँको भोट लिस्ट यहीँ छ कि माथि छ? भोटखोलामा
भोलि यहाँ छैन नि, यहाँ त मेरो बुढाको छ।
यहाँ छैन,
भोलि छैन, मेरो मात्रै छ, उसको छैन।
माथि छ।
अब
हो मेरो
ओ
बनाउनु बाँकी
श्रीमान।
तपाईँको चाहिँ छ।
मेरो छ, भोलि छ मेरो छ।
ए अनि कसलाई दिनुभयो त भोट अस्ति मेयरमा पोहोर परार
त्यो मेरो छ, उसको बनाउनु बाँकी छ।
कसलाई दिनुभयो उहाँले?
अब भोट उसले के कसलाई दियो केलाई दिएन थाहै छैन।
थाहै छैन? तपाईँलाई थाहा हुन्छ नि।
अब मलाई त थाहा छ, मलाई अब त्यतिखेर अब मेरो श्रीमान,
उहाँ चाहिँ को हुनुहुन्छ? श्रीमान। तपाईँको श्रीमान हुन्छ। तपाईँले यहाँ दिनु है भन्नु भएन त?
अब मलाई त दिनु पाएन। अब यसपालि अब बनाउँछु, दिन्छु, यतै दिन्छु।
दिन्छु, हर्क साम्पाङलाई दिन्छु,
अब उहाँ उठ्नुभयो भने दिन्छु, उठ्नु भएन भने कसलाई हुन्छ नि अब।
राम्रो मान्छेलाई दिन्छु है।
जो राम्रो हुन्छ त्यसलाई, तर अगाडि नै राम्रो चाहिँ बुझ्नु सक्दैन नि फेरि।
सक्दैन? ल त्यसो भए त अनि बिजोग हुने भयो नि त नि है।
अगाडि चाहिँ यसले राम्रो गर्छ, यसले अब कुनै राम्रो हुन्छ कुनै, पहिला त अब सबै राम्रो थियो नि, सुरुमा त सबै राम्रो हुन्छ कि, भोटको बेला चाहिँ सबै राम्रो हुन्छ।
हो सबै राम्रो हुन्छ, राम्रो हुन्छ।
अनि भोट जितिसकेपछि जितिसकेपछि सबैले कोही चिन्दैन, ए को हो नि भन्ने आउँछ।
चिन्दैन तपाईँले नचिनेको
तर यहाँ हर्कज्यूले जस्तो चाहिँ सबै चिन्नु सक्दैन क्या।
हर्क मेयर साहब हर्कज्यूलाई जस्तो सबै चिन्नु सक्दैन।
उहाँले चाहिँ अब सबै पछि उहाँले नेता जितेर पनि सबैले चिन्नु सक्नुभयो, अरूले चाहिँ अब चिन्नु सक्दैन नि त।
चिन्नु सक्दैन
अब सुरुमा चाहिँ मलाई दिने यसो गर्छु भन्छ, लास्टमा कता जान्छ जान्छ हराइहाल्छ।
भनेपछि आज हर्कज्यूले चाहिँ मान्छे चिन्नुभयो?
अनि आज ठ्याक्कै ठ्याक्कै भेटे पनि त उहाँहरूले चिन्दैन नि त।
चिन्नु
ए अब हामी जस्तो छुत्रे थोत्रेले झन् कहाँ चिन्छ, अलिकति हेन्समा त धनी मनीले मात्रै चिन्छ, गरिब थोत्रे थोत्रेले त झन् भोरै दिए पनि चिन्दैन त।
कहाँ चिन्छ है? हर्क साम्पाङले चाहिँ
अब उहाँले त अब थाहै थिएन अगाडि, यसपालि त उहाँ जित्नुभयो, उहाँ जितेर चाहिँ अब यत्रो सबै धरानभरिमा उसले अब गरिहाल्नुभयो, चिन्यो अब।
अहिले चिन्नुहुन्छ कि चिन्नुहुन्न त? गरिराख्नु भएको छ उहाँले,
उहाँले चाहिँ गरिरहनु भएको छ सबै कता कता अब हामीले रमाइलो गर्ने हेर्ने फोटो खिच्ने ठाउँ पनि बनाइराखेको छ माथि।
माथि
अनि उता कता कता के के बिरुवा पार पनि बनाउनु पर्छ, बिरुवा पार्क पनि जोगाइराखेको छ, के सबै के के गरेको छ।
पार्कहरू बनाउनु भएको छ, पार्कहरू। भनेपछि आज हर्क साम्पाङले गर्न सक्ने अरूले किन नसके होलान्?
अब अरूले किन नसक्छ, गरियो भने सक्छ।
गरेनन्?
अब आफ्नो खल्तीमा मात्रै भरेपछि कहाँ गर्नु सक्छ त, सक्दैन नि त।
सक्दैन,
अब उहाँले जस्तो गर्दै उहाँले यत्रो गर्नुभयो, अरूले पनि यतिको हिम्मत गरियो भने सबै मिल्यो भने तपाईँले हजुरले यति गर्नुभयो, हामी पनि तपाईँको साथमा आउँछु भनेर पछि पछि आउनुभएको भए कस्तो हुन्थ्यो होला नि त।
गर्नुपर्छ। राम्रो हुन्थ्यो, विकास हुन्थ्यो।
राम्रो हुन्थ्यो। अनि अरू आउनु भएन नि त।
आउनु भएन, आएको छैनन् अरू।
आएको छैन त नि। अब हाम्रै गाउँतिर आएको छैन, केही गरेको छैन।
गरेको छैन,
हाम्रै भोरखोलामा केही गरेको छैन अगाडि, योभन्दा अगाडि याङ्गोले केही गरेको छैन।
केही गरेको छैन।
खोला नाला बगोस् कि भत्कोस् कि मरोस् कि केही गरेको छैन त।
छैन छैन। आज हर्क साम्पाङले चाहिँ जनतालाई जहाँ समस्या पर्छ, पीर मार्ग परिराखेको छ, त्यहाँ गएर हेर्नुहुन्छ,
उहाँले चाहिँ अब जहाँ समस्या पर्छ त्यहीँ पुगेर हेरिरहनु भएको छ, जहाँ समस्या पर्छ त्यहीँ हेरेर पुगेर जोगाइरहनु भएको छ। अनि अब कहाँ कहाँको मान्छे हेर्ने आउने घुम्ने रमाइलो ठाउँ अब त्यो पनि बनाइरहनु भएको छ।
त्यो पनि बनाउनु भयो, त्यहाँबाट नि पैसै आउँछ,
त्यो पनि पैसै आउँछ, त्यो पैसा अनि फेरि नेपालमै काम लाग्छ, विदेशमा जाँदैन,
काम गर्छ, हाम्रो धरानमै विकास हुन्छ, जाँदैन।
त्यो नेपालमै काम लाग्छ त्यो पैसा पनि। त्यही हो।
कसरे कसरे आमा कसरे?
अहिले अब परपर उहाँले जित्नुभयो, यति धरानको ठाउँ बनाउनु भयो, अब अर्को पालि पनि जितोस् भनेर चाहिँ प्रार्थना गर्छु। अनि आफू
अर्को पालि पनि, अर्को पालि यदि फेरि उठ्नु भयो भने तपाईँ दिनुहुन्छ भोट?
दिन्छु नि। मेरो त यहाँ अब 12-13 जना पो छ त यहाँ जनसङ्ख्या त।
भोटर जनसङ्ख्या आमामा धेरै पो रहेछ त है।
12 जना छ मेरो।
भनेपछि उहाँले राम्रो काम गरेको कारणले गर्दा 84मा पनि अर्को भोटमा पनि म भोट दिन्छु भन्दै हुनुहुन्छ तपाईँ,
भोट दिन्छु, दुनियाँले सबैले दियोस् जितोस् भनेर प्रार्थना पनि गर्छु।
जित्नु भनेर तपाईँ प्रार्थना पनि गर्दै हुनुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ।
हजुर
ओहो है।
हजुर।
तर हाम्रो नेपालमा थुप्रै नेताहरू छ नि त, प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा, हाम्रा नेताहरू होइन, ठुल्ठुला प्रधानमन्त्री भएकाहरू।
कति छ नि, कति छ नि अब, छ नि त।
तर अहिले सुन्नु न, हर्क साम्पाङले केही गरेन भन्छ नि त।
अब भन्नेले भन्दै गर्छ नि त, सुन्नेले सुन्दै गर्छ, भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गरिरहन्छ।
हर्क साम्पाङले त ढुङ्गा मात्रै बोक्छ, त्यो काम भएन, राम्रो देखिएन भन्छन्,
अनि अब ढुङ्गा बोकेर त देश बनाएको छ, ढुङ्गा बोकेर त खोला नाला जोगाएको छ, ढुङ्गा बोकेर त अनि बिरुवा पात जोगाएको छ, के गर्नु अब भन्नेले भन्दै गर्छ, खट्नेले खट्दै गर्छ, देश बनिनेले बनिँदै गर्छ।
भनेर भन्दै गर्छ। हजुर,
त्यति नै हो।
तपाईँसँग हिँड्नै कोही साथीभाइहरूले हर्क साम्पाङ नराम्रो हो भनेर भन्छन् कि भन्दैनन्?
कसैले भन्दैन, कसैले भन्दैन, राम्रो छ भनेर।
भन्दैन, कसैले भन्दैन, राम्रै छ भन्छन्।
अहिले हाम्रो भोरखोलामा पनि अहो तपाईँहरूको धरानको हर्क साम्पाङ त धेरै राम्रो रहेछ नि त भनेर भन्छ।
त्यसो भन्नुहुन्छ माथि जाँदाखेरि पनि है।
माथि पारमा जाँदा पनि पारकाहरूले पनि अहो तपाईँहरूको हर्क साम्पाङ त्यो धरानको मेयर त धेरै राम्रो रहेछ नि त भनेर भन्नुहुन्छ।
हर्क साम्पाङको चर्चा
हाम्रो ठाउँमा पनि, हाम्रो भोरखोलामा पनि त्यस्तै नेता भएको भए कस्तो हुन्थ्यो होला भन्ने पनि छ।
त्यसरी पनि भन्नुहुन्छ है।
त्यस्तो भन्ने पनि छ।
ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला हामी यहाँ स्थानीय आमासँग कुराकानी गरिरहेका छौँ। बडो गजबको, भर्खरै मात्रै उहाँले के भन्नुभयो भने 84मा पनि फेरि उहाँ आउनुभयो भने उहाँले जित्नु पर्दछ, प्रार्थना छ भनेर अहिले नै उहाँले प्रार्थना गर्नुभएको छ। अहिले जनता जगाउनको लागि बाउ आउनु भएछ भनेर भन्नुभयो कि नै? सुरुमा कति तपाईँको आँखा त कति तिखो कि मेयर साहबलाई झम्पल हान्दै गरेको देख्नु भएको?
अब अहिले त्यहाँ झम्बल हान्दै गर्नुहुँदैछ। अघि परबाट अब माइकिङ गर्दै हुनुहुन्थ्यो सुरुमा आउनु हुँदाखेरि। अब सधैँ चिनिराखेको छ, अब देशलाई जोगाउने सुरक्षा गर्ने मान्छे त अगाडि नै चिनिहाल्छ नि त।
चिनिहाल्छ है,
अलिकति नराम्रो तेरो रिस गर्ने थोत्तरे थोत्तरेले होस्तो नगर्ने भयो, अलिकति देखे पनि डर डर हुन्छ क्या, अब त्यसले के पो भन्छ कि भनेर।
होइन भन्ने हुन्छ होइन,
अनि राम्रो मान्छेले त फेरि राम्रो गर्छ। अब त्यो फल पर पारी वारीदेखि नै चिनिहाल्छ नि त।
चिनिहाल्छ। मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँले? मेयर साहबलाई भेटेर के भन्न मन छ?
अब मेयर साहबले के भन्नु,
मेयर साहबलाई मजाले दिल खोलेर भन्नु पर्यो भने के भन्नु मन छ? यहीँदेखि भनिदिनुहोस्, उहाँले सुन्नुहुन्छ।
अब मेयर साहबले के भन्नु, अब केही भन्नु सक्दैन। ठुलो मान्छेसँग म बोल्ने हिम्मतै छैन।
अगाडि अझै पनि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ कि?
अब त्यो त भन्छु नि, अब हामीले भनेर के फाइदा, अब हामी यस्तोले भनेर के फाइदा हो।
तपाईँहरू हुनुहुन्छ र त उहाँ हुनुहुन्छ त नि, फाइदा हुन्छ नि।
अब भन्नु त अब धेरै हिम्मत, अझै पनि हिम्मत बढ्नु, अझै पनि अब राम्रो होस्, अझै पनि सबैले अब जनताहरूले सबैले सहयोग साथ सपोर्ट दिनेछु, अझै पनि राम्रो होस्, अझै पनि देश बन्दै जाओस्, दुख बिमार कहिले नहोस्, नराम्रो कहिले नहोस्, सधैँभरि राम्रै होस्, सधैँभरि राम्रै गर्छ, अझै पनि राम्रो, अहिलेसम्म राम्रै गरेको छ, अझै पनि राम्रै गर्दै जाओस्, राम्रै गर्दै जानुहोस् भनेर म प्रार्थना गर्छु।
ओहो, नहोस्। राम्रै गर्नु, राम्रै गर्दै जानुहोस् त्यो भन्न चाहनुहुन्छ होइन? हस्, धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, यति बेला हाम्रो
फेरि कता कता नगर्नु ल।
84मा पनि मेयर साहब, अर्को साम्पाङ मेयर साहबले जित्नुपर्छ भनेर भनिरहनु भएको छ। अहिले कामना गर्नुभएको छ दर्शक महानुभाव, काम गर्ने नेता हुनुहुन्छ, उहाँलाई हामीले साथ समर्थन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ है। ल अहिले माथिल्लो बेडमा यहाँनिर चाहिँ एउटा गेमिङ जाली लाउने काम भएको छ भने दोस्रो यहाँ लाउनको लागि तयारी अवस्थामा यति बेला उहाँहरू हुनुहुन्छ। यति बेला यहाँका स्थानीय लगायत श्रमदाताहरू पनि टाढा टाढाबाट आउनुभएको छ, विभिन्न वडाबाट मतलब आउनु भएको छ दर्शक महानुभाव। र अत्यन्तै रमाइलो पनि भइरहेको छ, काम पनि भइरहेको छ। सबैलाई यो भिडियो सक्दो सेयर गरिदिनु होला र अन्तमा मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नछुटाइदिनु होला भन्न चाहन्छु। सबैको जय होस्।